लाल सलाम। आम रुकुमेली जनतालाई म जनार्दन शर्मा यस प्रतिनिधि सभाको निर्वाचनमा म जनताको तर्फबाट प्रगतिशील लोकतान्त्रिक पार्टीको उम्मेदवार भर्खरै मैले दर्ता गरेँ। म लाई जितहारको चिन्ता छैन, किनकि रुकुमेली जनतासँग मेरो नङ्ग्रा मासुको सम्बन्ध छ। म विश्वस्त छु, जनताप्रति म विश्वस्त छु। विगतमा झैँ म अब पनि जनताका हरेक दुःख र कष्टमा, कठिन घडीहरूमा तपाईहरूको साथमा आउनेछु। मैले 2063 सालमा कागजमा एउटा नक्सा कोरेर रुकुम जिल्लालाई कस्तो बनाउने होला भनेर प्रारम्भ गरेको थिएँ विकासको यात्रा। 18 वर्ष पुगेछ। अब यो 18 वर्षलाई मैले अरू 5 वर्ष थपेर 23 वर्षको युवा विकास बनाएर हस्तान्तरण गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने मैले आफ्नो सोच राखेको छु। मभन्दा अगाडिका अग्रजहरू ध्रुव विक्रम शाह, माननीय ध्रुव विक्रम शाह, माननीय गोपालजी सिंह शाह, माननीय लोकेन्द्र बहादुर शाह, तत्कालीन त्यति बेलाका सभापति ताराप्रसाद घरती ज्यूहरूका अनुभवहरूबाट मैले सिकेर कसरी नेपालको रुकुमको विकास अगाडि बढाउने भन्ने बारेमा मैले आफ्नो अभियान सुरु गरेको थिएँ र रुकुममा परिवर्तनका लागि बलिदान गर्ने महान शहीदहरूका सपना, घाइते योद्धाहरूका आकाङ्क्षाहरू र रुकुमेली जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता स्वरूप एउटा सङ्कल्प मैले गरेको थिएँ। मैले एउटा चित्र कोरेँ, रुकुम एकीकृत विकास योजना, र त्यो रुकुम एकीकृत विकास योजनामा सबै राजनैतिक दलहरू, त्यति बेलाका सबै राजनीतिक दलहरूको सहमतिमा एउटा उज्यालो रुकुमको योजनासहित हामी अगाडि बढ्यौँ र जनताको सेवामा समर्पित भएर आजसम्म लागिरहेको कुरा म स्पष्ट गर्न चाहन्छु। मैले बाचा गरे बमोजिम पूर्वाधारका क्षेत्रमा मैले भनिराख्नु पर्दैन, व्याख्या गर्नु पर्दैन होला। विद्युतीकरणको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, शैक्षिक पूर्वाधारको क्षेत्रमा, विद्यालय क्याम्पसहरूको सन्दर्भमा, मठ मन्दिर, खेल मन्दिर, खेल मैदान निर्माण लगायतका क्षेत्रहरूमा मात्र होइन, मैले के अरे जनतालाई सङ्कट पर्दा, चाहे त्यो बाढी पहिरोको बेला होस्, चाहे त्यो भूकम्पकोले मतलब हामीलाई क्षतविक्षत पारेको बेला होस्, चाहे महामारी डरलाग्दो कोरोनाको बेला होस्, चाहे दुर्घटना भएको बेला होस्, म जनताको साथमा छु, तपाईँहरूको साथमा छु। र त्यो मैले जे प्रतिबद्धता गरेको थिएँ त्यो प्रतिबद्धताबाट म पछि हटेको छैन। र अहिले मैले धेरै कुरा भनिराख्नु पनि पर्छ जस्तो मलाई लाग्दैन। अब विकास निर्माणको नयाँ संश्लेषण गर्नु छ रुकुममा। रुकुम रुकुम भएर आज जे छ एउटा बलिदानीले र आजको विकासको कुराले रुकुम जे रुकुम भएको छ त्यसलाई नयाँ उचाइमा उठाउन, नयाँ गतिमा लैजान, गुणात्मक रूपले अगाडि बढाउन र विकास गर्नका लागि विकासको एउटा संश्लेषण र फेरि नयाँ उचाइबाट नयाँ यात्रा थाल्नु छ। त्यसका लागि मैले विगतमा काम गर्दा गर्दै नपुगेका, अपुरा भएका, कति विभिन्न कारणले सम्पन्न हुन बाँकी ती सबै कुराहरूलाई, कमी कमजोरलाई समीक्षा गर्दै म ती अधुरा कामहरूलाई पुरा गर्ने मैले एउटा अठोट गरेको छु। र सडकहरू स्तर उन्नति गर्न अझ बाँकी छन्, धेरै सडकहरू स्तर उन्नति गर्न बाँकी छन्, तिनको स्तर उन्नति गर्नु छ। र मुख्य गरी भूकम्पले क्षतविक्षत बनाएका जनताका आवासहरूको पुनर्निर्माण गरेर भूकम्प प्रतिरोधी सुरक्षित घरहरू निर्माण गर्ने कार्य बाँकी छ। ती कार्यहरूलाई पुरा गर्नुपर्ने मैले एकदमै प्राथमिकतामा राखेको छु र आवश्यकता ठानेको छु। यसको अलावा युवा केन्द्रित विकास आजको आवश्यकता हो। आज युवाहरूलाई कि त संस्कृतिले आकर्षण गरेको छ कि खेलकुदले। खेल पूर्वाधारहरूलाई हामीले विस्तार गर्नु छ, क्रिकेट, फुटबल लगायतका खेलहरूको सन्दर्भमा। र अर्को कुरा, आज प्रविधिको विकास, एआईको जो युग आएको छ, यसमा युवाहरूलाई दक्ष बनाउनका लागि अब रुकुम जिल्लामा IT park बनाएर युवाहरूलाई त्यहीँभित्रै तालिम दिएर त्यहीँ नै रोजगारी प्राप्त गर्न सक्ने स्तरमा उठाउनु पर्ने आजको आवश्यकता हो। अब यहीँ बसेर, देशभित्रै बसेर विदेशको रोजगारी गर्न सक्ने त्यो प्रविधिले बनाइदिएको छ। त्यो प्रविधितिर हामी अगाडि बढ्नेछौँ। र त्यसै गरी स्वास्थ्यको कुरा, धेरै बिरामीहरू जानुहुन्छ काठमाडौँमा, मैले अस्पतालमा गएर भेट्ने गरेको छु र बडो दुःख कष्टका साथ पालो कुर्नुपर्ने हुन्छ, बेड मिलाउनु पर्ने हुन्छ। यी सबै कुराहरूमा म त्यहाँ पुग्ने गर्छु र यहाँ त्यसको समाधानका लागि रुकुम जिल्लामै प्रारम्भ भइ पनि सकेको छ। 300 बेडको अस्पताल बनाएर त्यसलाई सम्पूर्ण उपचारको व्यवस्था सँगसँगै मेडिकल कलेजको रूपमा विकास गर्ने अबको काम बाँकी छ। र मैले गर्नुपर्ने अर्को नितान्त महत्त्वपूर्ण काम बाँकी के छ भने यातायातको सन्दर्भमा अरू यातायात अगाडि बढेकै छन्, हवाई यातायातलाई विस्तार गरेर, हाम्रो एयरपोर्टलाई विस्तार गरेर है, भूगोलले जहाँ साथ दिन्छ चौजारीको एयरपोर्टलाई विस्तार गरेर दैनिक अलि ठुलो प्लेन त्यहाँ आउने वातावरण बनाउनु पर्ने छ, त्यसको आवश्यकता छ। र आज खाडीमा धेरै युवाहरू गइराख्नु भएको छ, त्यो क्रममा धेरै ठगिएको अवस्था पनि छ। यी सबै कुराहरूलाई हेरेर मैले थालेका केही कामहरू छन्, केही अपुरा कुराहरू छन्। उत्पादन केन्द्रित यहाँको स्थानीय स्रोत साधनलाई परिचालन गरेर जग्गा, जमिन, जङ्गल है, पानीलाई प्रयोग मतलब एउटा उपयोग गरेर हामीले कृषि क्षेत्रमा कृषिसँग जोडिएका उद्योगहरूलाई स्थापना गर्दै जलविद्युत क्षेत्रको विकास गर्दै यहाँ रोजगारी सृष्टि गर्ने र जिल्लामै रोजगारी प्राप्त गर्ने एउटा अवस्था सिर्जना गर्नुपर्ने अर्को कार्यभार बाँकी छ भने पर्यटनको विकासमा पर्यटन भन्नाले केवल पर्यटन सौन्दर्यताको कुरा त एकातिर छँदैछ, ती पनि हामीसित प्रशस्तै क्षेत्रहरू छन्। त्यसको सँगसँगै कृषि पर्यटन, खेल पर्यटन, सांस्कृतिक पर्यटन हैन लगायतका कुराहरू गर्नको लागि उच्च पहाडी ट्रेल, अब यहाँबाट उच्च पहाडी ट्रेल बनाएर यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। रारा र से फोक्सन्डो जाने बाटो हाम्रो, त्यसको आधार एउटा बेस बनाएर हामी जान सक्छौँ र आर्बिसकोटमा हामीले काम थालेको सामान पनि आइसकेको छ। हामी एउटा मोनोरेल हामीले निर्माण गर्ने प्रक्रियाको कामहरू बाँकी छ। र यसै गरी अब गरिबी अन्त्य गर्ने कुरामा आजको गरिब मुख्य गरी दलित समुदायमा गरिबीको अवस्था देखिन्छ र गरिबी अन्त्यलाई दलित समुदायको गरिबी अन्त्य गर्दै समग्र गरिबीलाई अन्त्य गर्ने र स्वरोजगार योजना स्थानीय समूह सामूहिक र त्यहाँको समुदायले नेतृत्व गर्ने र स्थानीय सरकार त्यसलाई मद्दत गर्ने खालको वातावरण बनाएर गर्नुपर्नेछ। यी कुराहरू छन् र सँगसँगै अब रुकुमको संस्कृति गाजाबाजा आज पनि बजिराखेका छ, विभिन्न खालका नृत्यहरू सबै कुराहरू हामीले सम्मेलनहरू पनि गर्दै आएका छौँ। रुकुमको संस्कृतिलाई एउटा नयाँ ठाउँमा विकास गर्नु, संरक्षण गर्नुपर्ने आवश्यकता छ। र वैदेशिक रोजगारमा गएका हाम्रा साथीहरूलाई बिरामी परे समस्याहरू भएको मैले पाएको छु र अनलाइन सेवा दिने व्यवस्था मिलाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। र अब उनीहरूले कमाएको कुरालाई यहाँ व्यवस्थित लगानी गरेर त्यसबाट आम्दानी हुने अवस्था सिर्जना गर्नुपर्छ। युरोप र अमेरिकामा भएका साथीहरूको सन्दर्भमा उहाँहरूलाई आम्दानीको समस्या भन्दा पनि उहाँको पारिवारिक संरक्षणको समस्या छ, उहाँहरूको परिवारको संरक्षण, ज्येष्ठ नागरिक वृद्ध वृद्ध आमाबाबुको संरक्षण, यहाँको उहाँको बालबच्चाहरूको राम्रो पढाइको कुरालाई हामीले ध्यान दिनुपर्ने छ। त्यतातिर मैले अबको योजनामा त्यसरी मैले सोचेको छु। र सँगसँगै अब सामाजिक क्षेत्रमा असहाय बालबालिका र ज्येष्ठ नागरिकको संरक्षण गर्ने कुरा हाम्रो कर्तव्य हो, त्यो गर्नुपर्छ। शहीद परिवारहरूको, घाइते योद्धाहरू र तिनका परिवारको संरक्षण र सम्मानको कुराहरूलाई हामी अगाडि बढाउनेछौँ र महिला सशक्तिकरण गरेर महिला नेतृत्व विकास, पछि परेको वर्ग समुदायबाट नेतृत्व विकास र का लागि सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान, समुदायको नेतृत्वमा सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान मार्फत हामी सामाजिक न्याय र समाजवादको बाटोमा अगाडि जाने पाइला हामी चाल्नेछौँ। अबको अवधिमा गरिबी उत्पीडन र भ्रष्टाचार विरुद्ध सङ्घर्ष र सुशासनको प्रवर्धन गर्ने हाम्रो पार्टीको प्रतिबद्धता छ र त्यो प्रतिबद्धतामा हामी अगाडि बढ्नेछौँ। कला साहित्य क्षेत्रमा कलाकार र सबै साहित्य प्रेमीहरूको, त्यसै गरी सञ्चार क्षेत्र जो अत्यन्त कठिन अवस्थामा काम गरिरहेको छ, सञ्चार क्षेत्र सञ्चारकर्मीहरूको जीविकासँग सम्बन्धित योजनाहरू र सम्मानको कुरालाई पनि प्राथमिकतामा राख्ने गरी मैले सोचेको छु। शिक्षक कर्मचारीहरूको लागि विगतमा गरिएका कामहरू, उहाँहरूको वृत्ति विकासमा गरिएका कामहरूलाई अझ नयाँ ढङ्गले, गुणात्मक ढङ्गले अगाडि बढाएर उहाँहरूलाई पनि त्यो एउटा नीतिगत रूपले सुधार गर्ने ठाउँमा ल्याइनेछ। यति कुरा जिल्लाको सन्दर्भमा भन्दै राष्ट्रिय दायित्व पनि छ मसँग। केही राष्ट्रिय दायित्वमा मैले केही काम गर्नु छ। वर्तमान राजनैतिक जो सङ्क्रमण छ, जो अस्थिरता छ है, र यो अस्थिरता सङ्क्रमणको सन्दर्भमा राष्ट्रियता स्वाभाविक रूपमा कमजोर भएको हुन्छ। राष्ट्रियताको रक्षा गर्ने र त्यो राष्ट्रियताको रक्षा गर्ने कार्यभारप्रति मैले आफूलाई प्रतिबद्ध गरेको छु र दलाली कमिसन तन्त्र र का विरुद्ध हामी खडा हुनुपर्नेछ र भ्रष्टाचारका विरुद्ध सम्पत्तिको छानबिनको कुरा मैले पूर्व पार्टीमा पनि विषय उठाएको थिएँ र संसदमा पनि विषय उठाएको थिएँ। त्यो छानबिन नगरिने देश अगाडि बढ्न सक्दैन। त्यो एजेन्डाहरूलाई मैले फेरि उठाउनु छ र त्यसपछि आज राष्ट्रलाई सही दिशा दिनका लागि, विकास समृद्धिको बाटोमा लैजानका लागि, भ्रष्टाचार मुक्त गर्नका लागि, हाम्रो आर्थिक विकास र उन्नति गर्नका लागि हाम्रा नीतिगत, संरचनागत, आर्थिक, सामाजिक र सांस्कृतिक पुनर्संरचना गर्नुपर्ने आजको आवश्यकता हो। त्यसका लागि राष्ट्रिय सहमति चाहिन्छ। मैले संसदको रोस्टमबाट राष्ट्रिय सहमति गर्नका लागि 10वटा एजेन्डाहरू प्रस्तुत गरेको छु। ती एजेन्डाहरू अहिले पनि त्यत्तिकै महत्त्वका छन्। ती एजेन्डाहरूलाई राष्ट्रिय सहमतिमा लगेर अब अस्थिरता होइन, अस्थिरताको मेन्टालिटीलाई स्थिरतातिर लगेर राष्ट्रको उन्नति गर्नको लागि मैले संसदमा गएर आवाज उठाउने मेरो एउटा काम हुनेछ। र 10 वर्ष भयो संविधान बनेको, 10 वर्षमा पुनरावलोकन गर्ने संविधानमै उल्लेख गरिएको कुरा थियो। त्यो कुरालाई अब संविधानलाई अग्रगामी ढङ्गले अझ अगाडि बढाएर अझ अधिकार सम्पन्न जनता गर्नका लागि संविधानको सुधार गर्नका लागि पनि, संशोधन गर्नका लागि पनि पहल गर्ने कुराहरू पनि मैले गर्नुपर्नेछ। र मैले 4 पटक म संसदमा गइसकेँ, म पाँचौँ पटकमा अहिले उम्मेदवार हुँदैछु। हुन त यो पटकमा 2 वर्ष बाँकी हुँदै विघटन भएको अवस्था थियो। जेनजी आन्दोलन पछि जेनजी आन्दोलनले जो कुरा अवस्था सिर्जना गर्यो त्यसले विघटन पनि भयो। र अब यो पटकमा मैले आफ्नो अनुभवबाट नयाँ नयाँ पुस्तालाई पनि त्यहाँबाट मद्दत पुर्याउने गर्ने कुरामा पनि म लाग्नेछु भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने जनार्दनलाई विचलित भनेर देख्नेहरूलाई है, जसले विचलित भएको देख्छ र अब जनार्दनले तयार पारेको आधारभूमि पूर्वी रुकुम है, यहाँहरूलाई थाहा छ, डोजरबाट हेलिकप्टर बोकेर खनेका बाटो है, उज्यालो रुकुम भनेर बनाएका विद्युतहरू र ती पूर्वाधारहरू जहाँ जनतालाई एउटा अहिले एउटा राहत भइरहेको छ। त्यस्तो आधारमा आउने राजनैतिक पर्यटनका यात्रीलाई म के भन्न चाहन्छु भने विचलित जनार्दन छैन। विचलित को छ भन्ने कुरा जेनजी आन्दोलनपछि देखिएको खरानीको थुप्रोले स्पष्ट गरिसकेको छ। अब भ्रम बाँट्न पर्दैन। जनार्दन जुनसुकै कसीमा जाँचिन पनि तयार छ, जुनसुकै कटघरामा उभिन पनि तयार छ। त्यसकारणले विचलित को भयो, यो कसको विचलनको कारणले आज देश यहाँ पुग्यो, आम जनतालाई थाहा छ। यो विचलन बचाउनका लागि, विचलित हुन नदिनका लागि जनार्दनले हिजोको पार्टीमा नि सङ्घर्ष गरेको थियो भन्ने कुरा म फेरि स्मरण गराउन चाहन्छु। र म दाजुभाइ दिदीबहिनीहरू, युवा सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई कस्तो कामदार चाहियो? म कामदार हुँ, म जनताको नोकर हुँ है, म जनताको सेवामा हाजिर हुने मान्छे हुँ। तपाईँहरूलाई कस्तो कामदार चाहियो छनौट गर्ने यहाँहरूसँग अधिकार छ, यहाँहरूले छनौट गर्नुहोस्। म यहाँहरूप्रति विश्वस्त छु, ढुक्क छु। र मैले अन्तिम पटक यो मेरो अन्तिम पटकको उम्मेदवारी हो। यो अन्तिम पटकको उम्मेदवारीमा मेरा आफ्ना अधुरा कामहरूलाई पुरा गर्ने, जनताका सपनाहरूलाई पुरा गर्ने, युवाहरूलाई र रुकुमलाई साँच्चीकै देशको एउटा नमुना जिल्लाको रूपमा फेरि पनि एउटा अगाडि बढाउने र समग्र देशलाई यहाँबाट एउटा ज्ञान र शिक्षा पनि प्रदान गर्ने, संसदमा गएर राष्ट्र राष्ट्रियताको रक्षा गर्दै आफ्नो ड्युटी पुरा गर्न म तपाईँहरूको बिचमा फेरि आएको छु।
त्यसकारणले म आम जनतालाई फेरि अपिल गर्न चाहन्छु, प्रगतिशील लोकतान्त्रिक पार्टी आँखा चिन्हमा भोट गरेर यहाँहरूले आफ्नो अभिभारा पुरा गर्नु यो जित यहाँहरूकै जित हुनेछ। धन्यवाद, अभिवादन, नमस्कार, लाल सलाम।